नमस्कार साथीहरू, डेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन मङ्गलबार माघ 27 गते 2082 साल। आज भने बजारमा 10.25 अङ्कको गिरावट देखिएको छ। केही सम्हालिने प्रयास गर्यो। 2680लाई बजारले आज एकदमै बलियो रेसिस्टेन्सको रूपमा रियाक्ट गरेको देखिन्छ। इन्ट्राडेमा भने 2660को रेन्जले चाहिँ राम्रो सपोर्टको रूपमा चाहिँ आज काम गरेको छ। अब हामीले हिजो अस्तिको भिडियोमा पनि चर्चा गरेका छौँ, 2660 भनेको नै अहिलेको लागि एकदमै बलियो सपोर्ट हो। ब्रेकडाउन भएको खण्डमा बढीमा 2650सम्म जान सक्ने सम्भावना छ। भोल्युम पनि एउटा होइन गिरावटको क्रममा रहेको छ। भोल्युममा पनि हेर्ने हो भने रिसेन्ट ट्रेन्ड अलिकति हामीले डाउनफलकै देखिरहेका छौँ। सो एउटा बाउन्स अथवा एउटा ग्रिन क्यान्डलको पोसिबिलिटी हामीले देखिरहेका छौँ र इन्ट्राडेबाट पनि 2660भन्दा बजार तल झर्न नमान्नु अथवा त्यो रेन्जमा नै बजार अलिकति साइडवेज खेल्न खोज्नु, त्यो एरियाबाट चाहिँ बजार अलिकति माथि उक्सिन खोज्नुले पनि सपोर्टमा लगानीकर्ताको राम्रो पकड छ अथवा तत्कालको लागि चाहिँ 2660को रेन्जले राम्रोसँग रियाक्ट गरेको छ भनेर हामीले बुझ्न सकिन्छ। अब सपोर्टले राम्रो रियाक्ट गर्दैछ, सिनारियो सकारात्मक छन्। जेन्जी स्टकहरू, रिसेन्टली लिस्टेड स्टकहरू हेर्ने हो भने सबैजसो राम्रो सपोर्टमा आएर रोकिएको अवस्थामा के एउटा बाउन्स ब्याक हामीले वेट गर्ने या यो स्टप लसको एउटा राम्रो अपर्च्युनिटी बजारले दिएको छ स्पाइकमा, यसको बारेमा चाहिँ आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। अब के कस्तो सिनारियो छ डिटेलमा सेक्टर वाइज पनि आजको भिडियोमा चाहिँ हामी चर्चा गर्छौँ। अब अहिलेको टर्नओभर हेर्ने हो भने आज लगभग 8.5 अर्ब देखिन्छ भने 2 करोड 17 लाख किता सेयर कारोबार भएका छन्। 74वटा कम्पनीका लगानीकर्ताले आज कमाएका छन्। त्यसमा पनि केडिएल भयो, एएसपिसी, एएनएलबी, एकेपिएल, बिएचसिएल, एमएचएनएल यी कम्पनीमा सर्वाधिक वृद्धि देखिन्छ भने 179वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि सिओआरबिएल, एमकेएचएल, जिएचएल, एसएमएचएल, एलइसी, रिडी यी कम्पनीमा सर्वाधिक गिरावट देखिन्छ र 7वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। एमकेजेसी भयो, एनआइसिएल, एनएमबीएमएफ होइन, एसबिएल, समाता, भिएलयुसिएल र विन नेपाल लघुवित्त। अब टर्नओभरको हिसाबले हेर्ने हो भने एएचपिसी, एकेजेसिएल, रिडी भयो, युएनएसपिएल, एकेपिएलमा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ भने भोल्युममा हाम्रो एएचपिसी, रिडी, एकेपिएल, एकेजेसिएल र एलइसी छन्। र ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने एएचपिसी, रिडी भयो, एसवाइपी होइन, एकेपिएल, एलइसीमा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 90,000 आसपासमा ट्रान्ज्याक्सन भएको छ भने 324वटा स्क्रिप्टको कारोबार भएको छ। र ओभरअल बजारको अहिलेको क्यापिटलाइजेसन हेर्ने हो भने हाम्रो एउटा रेसिस्टेन्सको रेन्ज अथवा ब्रेकआउटमा एग्रेसिभ इन्ट्री गर्ने क्यापिटलाइजेसनको थ्रेसहोल्ड भनेको चाहिँ 45.5 खर्ब हो। तर बजार भने अहिले 1 खर्ब नै तल छ। क्यापिटलाइजेसनको हिसाबले हेर्ने भने हामी अराउन्ड 44.5 खर्बको आसपासमा छौँ। सो क्यापिटलाइजेसनको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने त्यति सकारात्मक जोनमा चाहिँ हामी छैनौँ। सर्ट टर्म पोइन्ट अफ भ्यूबाट बजारमा माहौल सकारात्मक छैन, तर एउटा बलियो सपोर्ट अथवा टेक्निकल्ली च्यानलको लोवर रेन्जमा आउँदै गर्दाखेरि, योभन्दा अघिल्लो नेकलाइनमा आउँदै गर्दाखेरि आवरलीको पनि हेर्ने हो भने हाम्रो एउटा राम्रो ग्याप फर्मेसन भएको रेन्ज यही नै हो। सो यो एरियाबाट चाहिँ बजारले हल्का स्पाइक लिन सक्ने पोसिबिलिटी हामीले देख्न सकिन्छ। टेक्निकल्ली राम्रो जोनमा छौँ, स्पाइक अलिकति ग्रिन पोजिटिभ बन्न सक्छ आगामी दिनमा, अथवा त्यो स्पाइकमा चाहिँ हामीले बेच्न सक्छौँ। हतार गरेर बेच्नुभन्दा यो रेन्जको स्पाइकमा बेच्दाखेरि चाहिँ अहिलेको भन्दा माथिल्लो प्राइस पाउन सक्ने पोसिबिलिटी हुन्छ। त्यसरी चाहिँ हामीले बुझ्न पर्यो है त तत्कालको लागि चाहिँ। ल ठिक छ, अब एकचोटि बजारलाई टेक्निकल्ली पनि हेरिहालौँ, अहिलेको बजारको अवस्था के छ। हाइकेनेसीले हामीलाई हिजै सेल सिग्नल जेनेरेट गरिसकेको र अल्टिमेटली भ्यालिड पनि गरिदिएको छ, तर सपोर्टको नजिकै भएको रिजनले गर्दाखेरि 2660भन्दा तलको एउटा क्लियर कट ब्रेकडाउन अथवा 2650भन्दा तलको क्लियर कट क्लोजिङको हिसाबमा ब्रेकडाउन नहुन्जेलसम्म त्यस्तो आत्तिहाल्नुपर्ने, प्यानिकको सिचुएसन क्रिएट गरिहाल्नुपर्ने खालको सिनेरियो चाहिँ मैले देख्दिनँ। बरु एउटा किन्ने राम्रो अवसर बजारले दिन खोजेको अथवा एकदमै short term aggressive high risk high रिवार्डको लागि चाहिँ हामीले ट्रेड अपर्च्युनिटी देख्न सकिन्छ। नर्मल क्यान्डलबाट हेर्ने हो भने त बलियो पिओसीमा छौँ। आगामी दिन स्पाइकको पोसिबिलिटी अथवा भोलिको दिन चाहिँ अलिकति ग्रिनमा मार्केटले क्लोजिङ दिन सक्ने सम्भावना भनेर बुझ्न सकियो है त। खालि ख्याल गर्नुपर्ने भनेको 2650 हो अहिलेको लागि। ब्रेकडाउन अथवा पेनिट्रेसनमा पनि यदि बजारले राम्रो भोल्युम लिन सक्दैन अथवा 2650लाई पनि ब्रेकडाउन गरिदिन्छ भने चाहिँ फेरि सर्ट टर्मको लागि बजारले अर्को राम्रो सपोर्टको रेन्ज भनेको 2630को रेन्जतिर जान खोजेको भनेर हामीले कन्क्लुजन डिराइभ गर्न पर्ने हुन्छ। सो भोलिको कारोबार दिन वान अफ the important दिनमा रहेको छ अथवा वान अफ the important दिन भोलि हो भनेर हामीले बुझ्नु पऱ्यो। बजारमा एक्टिभ हुनुपर्ने दिन चाहिँ भोलि हामीले देख्न सक्छौँ। बुलिङ्गर ब्यान्ड हेर्ने भने हिजो नै क्लियर कट ब्रेकडाउन दिएको थियो, आज त अब भ्यालिड नै गरिदिएको छ भनौँ होइन। सो टेक्निकल्ली त हिजो नै हामीलाई मेजोरिटी इन्डिकेटर्सबाट हामीलाई सेल सिग्नल आएको थियो र अल्टिमेटली आज त अब भ्यालिड नै छ भनौँ। यसलाई भ्यालिड भन्दा पनि इन्डिसिजन नै छ भनेर भन्दा हुन्छ, किनभने गिरावट पनि त्यस्तो म्यासिभ एकदमै बजारमा पहिरो गएको त्यस्तो खालको सिनेरियो होइन। अब 10 अङ्कको मात्रै फल हो र बलियो सपोर्टमा भएको रिजनले गर्दाखेरि हामीले इन्डिसिजन नै पनि भन्न सकिन्छ। अब टेक्निकल्ली अथवा प्राइस एक्सनबाट इन्डिसिजन भन्न त मिल्दैन, तर पिओसीको रेन्जमा र भोल्युम पनि गिरावटको ट्रेन्डमा, रिसेन्टली स्पाइक, चुनावी माहौल सकारात्मक, यो सबैलाई समेटेर हामीले हेर्ने हो भने चाहिँ तत्कालको अथवा आजको बजारलाई चाहिँ हामीले इग्नोर गरेर पनि भोलिको बजारलाई विशेष ध्यानमा राखेर स्ट्राटेजी बनाउन सकिन्छ, यति मात्रै भन्न खोजेको है त। ल ठिक छ, अब एकचोटि हामी मोमेन्टम के छ त आजको मोमेन्टम चाहिँ चेक गरिहालौँ। मेजर इन्डिकेटर त हामी चेक गरि नै हाल्छौँ। मोमेन्टममा त्यस्तो कुनै सुधार अथवा केही सकारात्मक त्यस्तो केही देखिँदैन, बियरिस मोमेन्टम नै एग्रेसिभली कन्टिन्युटी पाइरहेको अवस्था छ। सो जबसम्म एमएसिडीमा लाइट रेड यस्तो खालको क्यान्डल फर्मेसन हुँदैन अथवा भोलिको दिनमा यो एरियामा बजारले अलिकति ग्रिन क्यान्डल फर्मेसन गर्दै गर्दा एमएसिडीमा यस्तो लाइट रेड हिस्टोग्राममा फर्मेसन हुँदैन भने हामीले इन्ट्रीको लागि चाहिँ केही समय वेट गर्नुपर्ने हुन्छ, त्यसरी हामीले हेर्नु पर्यो है त। ल अब एकचोटि हामी के छ सुपर ट्रेन्ड पनि हामीले हेर्न सकिन्छ होइन। सुपर ट्रेन्डको बाई सिग्नल आइसकेपछि पनि हामी अगाडि बढ्न सक्छौँ। 10/3 भन्दा पनि हामीले विशेष गरी 10/2 हेर्छौँ र तत्कालको लागि यो पनि गिरावटमै छ अथवा डाउन ट्रेन्ड तलतिर झरेको अवस्था छ। यो होरिजेन्टल बनिदिनु पऱ्यो। मार्केटमा ग्रिन पोजिटिभ हुँदै गर्दाखेरि सुपर ट्रेन्ड चाहिँ होरिजेन्टल यसरी सिधा जान्छ भने हामीले अर्ली बाई भनेर बुझ्न सकिन्छ, होइन भने अब एग्रेसिभ क्विक बाइङ सेलिङ डिसिजनको लागि त हामीले आवरलीमा हेर्ने हो। आवरलीमा ब्रेकआउट दिएको अवस्था छैन। अस्ति भर्खर यहाँनिर हामीलाई सेल सिग्नल दियो होइन, 9 फेब्रुअरीमा 11 बजी हामीलाई सेल सिग्नल आएको थियो भने भनेको हिजो हामीलाई 11 बजीतिर सेल सिग्नल आएको थियो, अल्टिमेटली भ्यालिड रहेको अवस्था छ। यसको ब्रेकआउट पछि हामी अगाडि बढ्न सकिन्छ। होइन म त अझै सर्ट टर्म हेर्न चाहन्छु भन्ने हो भने 30 मिनटलाई चाहिँ हजुरले क्विक डिसिजन मेकिङ बाइङ सेलिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। तर मैले 30 मिनट चाहिँ त्यति रिकमेन्ड गरिनँ किनभने यो अलिक धेरै नै भोलाटाइल हुने भयो होइन। आवरलीसम्म चाहिँ हजुर जान सक्नुहुन्छ 10/2 है। ल अब त्यसो भए हामी अब के छ त अहिलेको आरएसआईतर्फ गइहालौँ। आजको आरएसआई हेर्ने भने चाहिँ ओह्रालो गतितिर लागेको हामीले प्रश्न देख्न सक्छौँ। अघिल्लो लोलाई त हिजै ब्रेकडाउन दिइसकेको थियो, तर अहिलेको सिनारीबाट हेर्ने भने योभन्दा पछिल्ला होइन, योभन्दा अघिल्ला जुन लोहरू थिए यसलाई पनि ब्रेकडाउन गर्दै बजार तलतिर झरिसकेको छ। अब एउटा मात्रै पोइन्ट बजारले अलिकति बाउन्स दिन सक्ने भनेको 42को पोइन्ट, जुन भनेको ठ्याक्कै यही 2650को पिओसीलाई नै एउटा कन्ट्राडिक्ट गरेको हामीले देख्न सकिन्छ। सो आरएसआईबाट र अहिलेको प्राइस एक्सनलाई, अहिलेको भोल्युमलाई, अहिलेको बजारलाई, अहिलेको सेन्टिमेन्टलाई सँगै राखेर हेर्ने हो भने 2650 नै तत्कालको लागि एकदमै बलियो सपोर्ट। मेन भनेको 2660, तर पेनिट्रेसन होइन अब बजारले ठ्याक्कै त्यही पोइन्टलाई नै रेस्पेक्ट गर्छ भन्ने हुँदैन, अलिकति तल अलिकति माथि होइन हुनसक्छ भनेको त्यो 5-6 अङ्क तलमाथि, त्यसलाई एडजस्ट गरेर हेर्दाखेरि 2650सम्मको रेन्जलाई हामीले तत्कालको लागि एउटा सेफ जोन, त्योभन्दा तल जान्छ भने चाहिँ अलिकति अब भन्छ नि दुर्घटनाग्रस्त क्षेत्र भन्ने राखेको हुन्छ, त्यस्तै खालको सिनारियो भनेर बुझ्नु पऱ्यो 2630सम्मको बाटोको लागि है त। त्यसरी हेर्न पऱ्यो किनभने 2630मा राम्रो भोल्युम बजारले लिएर होइन एकुमुलेट गरेर स्पाइक लिएको, सो अहिले पनि यही रेन्जबाट बजारले लिक्विडिटी लिन सक्ने पोसिबिलिटी हाई हुन्छ, त्यसरी हेर्न पऱ्यो है त। ल ठिक छ, अब त्यसो भए टेक्निकली त यति नै छ, त्यस्तो धेरै हेर्ने राख्नुपर्ने जरुरी तत्कालको लागि देखिएन। भोलिको दिनमा चाहिँ हामीले हेर्नेछौँ। अब रिसेन्ट अब एआई इन्डिकेसन हेर्ने हो भने यो स्टकहरूमा चाहिँ केही बाइङ इन्डिकेसन देखिन्छ भने सेलिङ इन्डिकेसन आएका स्टकहरू हामीसँग यहाँ रहेका छन्, हजुरले हेर्न सक्नुहुन्छ होइन। किन्ने के किन्ने कन्फ्युजनमा हुनुहुन्छ भने कहाँ किन्ने, टार्गेट कति राख्ने, स्टप लस कहाँनिर राख्ने, सम्पूर्ण कुराहरू यहाँ रहेको छ। यी स्टकहरूमध्येबाट हजुरलाई सुट हुने स्टक हजुरले पिक गर्न सक्नुहुन्छ है त। यसै गरी एआईबाट डाइरेक्टली होइन के किन्ने हजुरलाई कन्फ्युज भइरहन्छ होइन, एआईको सपोर्ट अथवा कुनै पनि स्टकलाई डाइरेक्टली अब यस्तो चार्टहरू बनाइराख्नु परेन होइन, डाइरेक्टली नै अब अप्लाई हुने त्यो हेर्दै हुनुहुन्छ अथवा त्यसले गर्दा मलाई एकदमै सजिलो हुन्छ जस्तो हजुरलाई फिल हुन्छ भने हजुर स्मार्ट वेल्थ प्रो चेकआउट गर्न सक्नुहुन्छ। Mind profit promo code use गर्नुहुन्छ भने डाइरेक्टली 20% डिस्काउन्ट पनि पाउनुहुन्छ। सो एकचोटि चेकआउट गर्नु होला, डिस्क्रिप्सनमा लिङ्क रहेको छ। एकदमै बेटर हुन्छ, बजार राम्रो बुलिस मोमेन्टममै छ अहिलेसम्म। यो ट्रेन्ड यो च्यानल ब्रेक नगरुन्जेलसम्म यो जुन बुलिस मोमेन्टममा बजार अगाडि बढिसकेको छ यो ब्रेक भयो भन्न मिल्दैन। सो बुलिस बजार छ होइन तत्कालको लागि, अहिलेसम्मको लागि। सो यस्तो बेलामा एउटा राम्रो एउटा होइन स्टकमा राम्रो इन्ट्री अथवा एक्जिट गर्न सकियो भने पनि यो सामान्य जुन स्मार्ट वेल्थ प्रो सब्सक्राइब गरेको यो अमाउन्ट त हामीले सजिलै निकाल्न सकिन्छ। त्यो हिसाबले पनि एउटा इन्भेस्टमेन्टको हिसाबले हेर्ने हो भने चाहिँ बेटर हुनसक्छ। सो एकचोटि चेकआउट गर्नु होला, डिस्क्रिप्सनमा लिङ्क रहेको छ। Mind profit promo code use गर्नुहोस् र 20% डाइरेक्टली अहिलेको लागि डिस्काउन्ट हजुरले पाउन सक्नुहुन्छ है त। ल ठिक छ, त्यसपछि हामी अब एकचोटि सेक्टर वाइजतर्फ गइहालौँ। के छ सेक्टोरियल आजको अवस्था? टेक्निकल्ली हामी ठिकै छौँ भनौँ होइन, वेट एन्ड वाचको अवस्थामा छौँ। भोलिको दिन हेरौँ, भोलिको बजारले कस्तो रियाक्सन दिन्छ हेरौँ, त्यसपछि हामी भोलिको भिडियोमा चाहिँ एकदमै इन डेप्थमा गएर टेक्निकल्ली हामीले हेर्नेछौँ है त। ल अब अहिले हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा म्यासिभ गिरावट देखिन्छ आज 1% भन्दा बढीको, त्यसै गरी फाइनेन्स सेक्टरमा पनि, र त्यसपछि हेर्ने हो भने अरू सबै सेक्टर अलिकति मिक्स देखिन्छ होइन। हिजो जस्तो एग्रेसिभ फल त्यो खालको सिनेरियो देखिँदैन। अब नेप्सेको औसत हाराहारीमा अलिअलि गिरावट भएको छ, म्युचुअल फन्ड ट्रेडिङ चाहिँ अलिअलि सकारात्मक बनेको हो। यसको इन्डिकेसन पनि के हो भन्दाखेरि बजारमा एग्रेसिभ नेगेटिभिटी अथवा कुनै एउटा स्पेसिफिक सेक्टरमा नेगेटिभिटी त्यस्तो खालको सिनारियो चाहिँ तत्कालको लागि देखिँदैन होइन, यसरी बुझ्न पर्यो। ल ठिक छ, त्यसो भए हामी अब एकचोटि अब सेक्टर वाइज हामीले हेरौँ ल एकचोटि डेभलपमेन्ट, हिजो पनि हेरेका छैनौँ, सो हामी एकचोटि चाहिँ सेक्टर वाइज पनि हेरिहालौँ है त। जस्तो के छ त डेभलपमेन्ट ब्याङ्कमा आज अलिकति गिरावट एग्रेसिभ छ भनेपछि डेभलपमेन्ट ब्याङ्कको सिनारीमा त ल ठिक छ, भोलि यो च्यानललाई ब्रेकडाउन दियो होइन, एग्रेसिभ फल भइरहेको छ अहिलेको लागि। 5550को रेन्जतिर अलिकति ख्याल गर्नु पऱ्यो, किनभने यहाँनिर हल्का लिक्विडिटी लिएको योभन्दा अगाडिको एउटा इम्पोर्टेन्ट नेकलाइनको एरिया भयो। सो अथवा हाम्रो मेन ट्रेन्ड लाइन पनि ठ्याक्कै यहीँनिर नै भएको छ, पिओसी पनि बनिदियो। सो अलिकति ख्याल गर्नु पऱ्यो, भोलि अलिकति पोजिटिभ हुन सक्ने सिनारीयो हामीले डेभलपमेन्टमा पनि देख्न सकिन्छ एउटा कुरा होइन। होइन भने त एग्रेसिभ फल छ अहिले, एकदमै साफ फल भएको रिजनले गर्दाखेरि वेट पनि गर्न सकिन्छ। भोल्युम त्यो लेभलमा आइसकेको छैन डेभलपमेन्ट ब्याङ्कमा, त्यो हिसाबले। एकचोटि हाइड्रो पावरतर्फ जाने हो भने हाइड्रोमा चाहिँ अलिअलि मोमेन्टम लिन खोजिरहेको छ, स्पाइक भनेको बेच्ने अवसर, हाइड्रोमा तत्कालको लागि स्पाइक भनेको बेच्ने अवसर भनेर हामीले स्ट्राटेजी बनाउन सक्यो। 3600को बिन्दुतिर 3660को एरिया ब्रेक हुन्छ भने चाहिँ हामी एग्रेसिभली सर्ट टर्मको लागि अगाडि बढ्न सकिन्छ। ल अब फाइनान्स हेर्ने हो भने त मजाको स्पाइक लियो होइन, एउटा राम्रो बेच्ने अवसर दिएर तलतिर झरेको अवस्था छ। अब जुन एउटा एग्रेसिभ ट्रेन्ड लाइन थियो यसलाई बजारले यहाँनिर टेस्ट गर्यो, हल्का स्पाइक लिन खोज्यो, सकेन र एग्रेसिभली तलतिर फल ब्रेकडाउन दिइसकेको अवस्था छ। सो अहिलेको लागि त हेर्ने हो भने एउटा भनेको यही नेकलाइनको एरिया, योभन्दा अगाडि लिक्विडिटी स्विप गरेको एरियाबाट बजार लिक्विडिटी लिने पोसिबिलिटी हाई हुन्छ। तर यसमा पनि विक मात्रै फर्मेसन, त्यस्तो क्यान्डलको क्लोजिङ हामीले योभन्दा अगाडि देखेका छैनौँ र स्पाइक हुँदै गर्दाखेरि बुलिस मारुबोजु क्यान्डल छ भनेपछि यो एउटा इम्पोर्टेन्ट ग्याप छ। सो एउटा पोसिबिलिटी भनेको यही 2400मा हो, तर मेन यो भनेको माइनर सपोर्ट भनेर बुझ्न सकिन्छ। मेजर सपोर्ट चाहिँ हाम्रो यो जुन ट्रेन्ड अथवा च्यानलको लोवर रेन्ज रहेको छ 2360तिरको त्यो एरिया नै अहिलेको लागि बेटर देखिन्छ। सो फाइनेन्सको लागि चाहिँ सर्ट टर्म एग्रेसिभ ट्रेडिङको पोइन्ट अफ भ्यूबाट त्यति सकारात्मक मैले चाहिँ देखिनँ है, त्यो हिसाबले हेर्नु होला। अब त्यसपछि हामी एकचोटि होटेल्सतर्फ पनि गइहालौँ। के छ त होटेल्स हेर्ने हो भने च्यानलको लोवर रेन्जमा छ, तत्कालको लागि अलिकति पोजिटिभ हुनसक्छ। सबैजसो सेक्टर सबैजसो स्टक हेर्ने हो भने अहिले चाहिँ एउटा राम्रो सपोर्टमा गएर रोकिएको छ होइन। सो अलिकति स्पाइक आउन सक्छ भोलिको दिनमा भनेर बुझ्न सकियो। ब्रेकडाउन हुन्छ भने त बेच्न नै हो। म्यानुफ्याक्चरिङमा पनि यो ग्याप फिल गर्न अब अलिकति यहीँबाट अलिकति स्पाइक त लियो तर सकेन, तलतिर झरिसकेको छ, ब्रेकडाउन दिइसकेको छ। सो एउटा पोसिबिलिटी भनेको चाहिँ यही ग्यापमा 9000को इन्डेक्समा हो। मेरो विचारमा चाहिँ यस्तो राम्रो र्याली दिइसकेको छ, कुनै पनि करेक्सन छैन। सो अहिलेको लागि चाहिँ सेलिङको लागि नै हेर्दा बेटर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब ल इन्ट्राडेको अब विकलाई नै लिएर हेर्ने भने 0.23 भनेको यही 9000को बिन्दु हो। सो यहाँनिर यो ग्याप लिएर चाहिँ अलिकति लिक्विडिटी लिन सक्ने पोसिबिलिटी भयो। भोलिको दिनमा स्पाइक अलिकति आउन सक्छ, पोजिटिभ हुनसक्छ भनेर। तर यो एरिया ब्रेकडाउन हुन्छ भने चाहिँ हामी सिधै 38% नै हाम्रो अर्को मेजर सपोर्ट हुन्छ, जुन भनेको 8600को बिन्दु अथवा यो इन्डेक्स हुने भयो म्यानुफ्याक्चरिङमा। सो अलिकति ख्याल गर्नुपर्ने देखियो भोलिको दिनमा चाहिँ है त म्यानुफ्याक्चरिङमा पनि। ल ठिक छ। अब म्यानुफ्याक्चरिङ पछिको हेर्ने हो भने चाहिँ अहिले अब इन्सुरेन्सतर्फ पनि गइहालौँ होइन। के छ इन्सुरेन्सको? लाइफ इन्सुरेन्स त्यति सकारात्मक छैन होइन, अघिल्लो हाईभन्दा होइन पछिल्ला हाईहरू चाहिँ त्योभन्दा लोवर फर्मेसन भइरहेका छन्। यसले चाहिँ मोमेन्टममा अलिकति गिरावट भएको छ भनेर बुझ्न सकिन्छ। च्यानल ब्रेकडाउन, रिटेस्ट फेल, फेरि होइन साफ फल, लिक्विडिटी लिन खोजेको पोइन्टमा ब्रेकडाउन, त्यो पनि लगातार बियरिस मारुबोजु टाइपको क्यान्डल फर्मेसन, भोल्युम एकदमै कमजोर। यो हेर्दाखेरि इन्सुरेन्स सेक्टर चल्न अलिकति बाँकी छ भनेर हामीले बुझ्न सकियो। नन लाइफमा हेर्ने हो भने चाहिँ सिनारी अलिअलि सकारात्मक बन्न खोजेको छ, ट्रेन्ड अलिकति राम्रो बनेको छ, लो माथि माथि सरिरहेको अवस्था छ, तर भोल्युमले अलिकति साथ दिइरहेको छैन। सो वाचेसमा राख्न सकिने सेक्टर चाहिँ हो, तर हाम फालिहाल्ने बेला चाहिँ अलिकति भएको छैन बाइङको लागि भनेर हामीले बुझ्न सकिन्छ। कमर्सियल ब्याङ्क हेर्ने हो भने चाहिँ राम्रो रेसिस्टेन्सबाट बजारले सप्लाई दियो। अहिलेको लागि हामी बाइङ जोनमा त्यति छैनौँ, अलिकति वेट गर्न सकिन्छ। सेलिङ जोनमा नै हामी रहेको अवस्था छ। हल्का गिरावटपछि चाहिँ लगभग 1340तिरको इन्डेक्सतिरबाट चाहिँ हामीले बाइङको लागि हेर्न सकिन्छ। अहिलेको लागि वेट गर्ने हो, भोल्युम अलिकति आउन पर्यो ब्याङ्किङमा, त्यसपछि मात्रै हामी अलिकति सकारात्मक पोजिटिभ हुन सकिन्छ। इन्भेस्टमेन्ट हेर्ने हो भने पनि सेम नै सिनेरियो छ। अब लिक्विडिटी लिन पर्ने होइन, लिन सक्ने जोनमा चाहिँ हामी रहेका छौँ। राम्रो ग्याप पनि यहाँनिर फर्मेसन छ। सो भोलिको दिनमा बजारले अलिकति तल झर्ने 2650, 2645 योतिरबाट चाहिँ स्पाइक लिन सक्ने पोसिबिलिटी चाहिँ अलिकति बढी देखियो भोलिको दिन अथवा भोलि पर्सिमा त यो विकभित्र चाहिँ बजारले अलिकति ग्रिन क्यान्डलमा क्लोजिङ दिन सक्ने पोसिबिलिटी आइछ। तर त्यो ग्रिन क्यान्डल रिभर्सल नभइकन एउटा बेच्ने अवसर अथवा सपोर्टको रियाक्सन मात्रै हुन्छ तत्कालको लागि, जबसम्म बजारले 2700को एरिया अथवा 2730को एरियालाई ब्रेकडाउन दिँदैन। अथवा अहिलेको लागि त 2680लाई नै पनि हामीले एउटा माइनर रेसिस्टेन्स अथवा बाइङ थ्रेसोल्ड भनेर पनि बुझ्न सकिन्छ है त। त्यो हिसाबले हामीले हेर्नु पर्यो। ल ठिक छ, अब त्यसो भए हामी एकचोटि कमेन्ट्सतर्फ गइहालौँ। हिजोको भिडियोमा कमेन्ट गर्नुभएको स्टकहरू हामी एकचोटि हेरिहाल्छौँ है त। ल अब हामी टप कमेन्टतर्फ गइहालौँ होइन। जिएचएल फेरि 300 पुग्ने हो, प्लिज डिटेल एनालाइसिस भन्नुभएको छ। जिएचएल 300सम्म जाने खालको बाटो हामीले देख्छौँ कि देख्दैनौँ?
होइन। ग्लामेरीको एकचोटि हेर्ने हो भने स्पाइक लियो तर 265तिरबाट झरेको छ। यस्तो खालको विकहरू फर्मेसन गर्छ भने लगातार 260को रेन्ज, 260को बिन्दुलाई रिजेक्ट गरिरहेको छ। भोल्युम अलिकति गिरावट हामीले देखियो। एकचोटि हामी एडी हेरौँ है त। यस्तो बेलामा अहिले एडी हेर्ने हो भने चाहिँ राम्रो एकुमुलेट त्यस्तो देखिएन। प्राइस एक्सनमा जुन तरिकाको स्पाइक देखियो त्यो खालको एडीमा छैन भनेपछि एउटा सप्लाईको लागि स्पाइक गराइएको अथवा जुन तरिकाको स्पाइक भयो त्यो लेभलको एकुमुलेसन चाहिँ हामीले देखिरहेका छैनौँ भनेको अलिकति रिस्की नै हुन्छ अहिलेको बाइङ चाहिँ टपमा। र यो एरिया भनेको पनि मजाले मार्केटले लिक्विडिटी स्विप गरेको रेन्ज हो। सो अलिकति रिस्की नै छ है 300को लागि चाहिँ मेरो विचारमा। हल्का फल भएर अराउन्ड 240तिरबाट चाहिँ बजारले राम्रो लिक्विडिटी लिएर अगाडि जान्छ भने चाहिँ अराउन्ड 270-80 नै हाम्रो मेजर टार्गेट हुन्छ। यसलाई ब्रेक गरिसकेपछि मात्रै हामीले 300को लागि सोच्ने हो। सो अहिलेको लागि मेजरली 260को टार्गेट र त्यसलाई ब्रेक गरेको खण्डमा 280, त्यसपछि मात्रै 300 हजुरले हेर्न पर्ने भयो है त। अब अहिले के गर्ने त? तत्कालको लागि किनेका छौँ अथवा बेचेका छौँ भने भन्दा किनेका छौँ भने बेच्नु पर्यो स्पाइकमा होइन। 250 55 60तिरको रेन्जतिर बेचेर निस्किँदाखेरि ठिकै खालको सिनारियो तत्कालको लागि देखिन्छ। भोलि पनि अलिअलि विक फर्मेसन हुन्छ भने 255 57 60तिरको रेन्जमा बेचेर सर्ट टर्मको लागि चाहिँ एक्जिट हुने र ब्रेकआउट दिएको खण्डमा रिइन्ट्री गर्ने हिसाबले हेर्दा हुन्छ। आरएसआई पनि हेर्ने हो भने चाहिँ अघिल्लो हाइलाई ब्रेक गर्न सकेन होइन, अघिल्लो नेकलाइनबाटै बजार तलतिर झरेको छ। सो एउटा अलिकति ख्याल गर्नुपर्ने भनेको 60को बिन्दु जुन भनेको ठ्याक्कै यही 240 42तिरबाट रिभर्सल लिन सक्छ। होइन बजारले यसलाई ब्रेकडाउन दिन्छ भने चाहिँ अलिकति तल झरेर 235तिरबाट अलिकति मुभ लिन सक्छ। त्यो हिसाबले हेर्नु पऱ्यो। Major support, major buying zone भनेको चाहिँ 230 नै हामीले देख्न सकिन्छ। 230तिर किनेर 260 70तिर बेच्ने हिसाबले हामीले अलिकति स्ट्राटेजी बनाउन सकिन्छ है। जिएचएलमा चाहिँ हाइड्रो अलिअलि मुभ भइरहेको छ। सो त्यस्तो आत्तिनु त परेन, तर सर्ट टर्म अहिले टेक्निकल्ली होइन रिसेन्ट जुन विकहरू फर्मेसन भइरहेका छन्, रिसेन्ट तिनवटा क्यान्डलको क्यारेक्टरिस्टिक्स र आजको भोल्युमलाई हेर्ने हो भने चाहिँ स्पाइक लिन अलिकति गाह्रै छ। अब यसको मिनिङ के हो त भन्दा डिस्ट्रिब्युसन पनि कमजोर भएको त हो, ठिक छ होइन, डिस्ट्रिब्युसनमा भोल्युम कमजोर छ, डिस्ट्रिब्युसन कमजोर, तर यसको यो मिनिङ के पनि हो भन्दाखेरि बजारमा मूल्य सस्तिँदै गर्दाखेरि लगानीकर्ताले एग्रेसिभली किन्न पनि खोजिरहेका छैनन्। त्यो पनि त एउटा फेरि बुलिस मोमेन्टमतिरको त नेगेटिभ भयो नि त। त्यसरी हामीले बुझ्न पऱ्यो है त। अहिलेको लागि तत्कालको लागि वेट गर्नुहोस् अथवा स्पाइकमा बेचेर निस्केर ब्रेकआउट पछि रिइन्ट्री गर्ने स्ट्राटेजी बेस्ट हुन्छ। इएसपिएल बाइङ जोन भन्नुभएको छ। यसरी हामी इएसपिएलतर्फ गइहालौँ। के छ त स्टर्न हाइड्रो हेर्ने हो भने त यस्तो बेलामा हामीले बाइङको लागि हेर्दैनौँ। स्पाइक लिन्छ भने 450मा बेचेर निस्किने हो। बाइङ जोन बेस्ट भनेको त 400तिरको रेन्जमा छ, 405 410, 410भन्दा तलको रेन्जमा हामीले बाइङको लागि हेर्न सकिन्छ प्राइस एक्सनबाट। अरू त्यसमा यसमा धेरै हेरिराख्नुपर्ने जरुरी पनि छैन। यस्तो खालको साइडमा चलेको स्टकमा मैले चाहिँ त्यति रिकमेन्ड गर्दिनँ किन्नको लागि। किन्ने नै हो भने पनि साइडवेजको लोवर रेन्ज तत्कालको लागि चाहिँ 400तिरको रेन्ज बेस्ट हुन्छ बाइङको लागि। एचआइडिसिएलको हेरिदिनु न भन्नुभएको छ। एकचोटि हामी एचआइडिसिएलतर्फ गइहालौँ। के छ त एचआइडिसिएलको अवस्था? अब एचआइडिसिएल हेर्ने भने मजाको च्यानलमा मुभ भइरहेको छ। च्यानलको लोवर रेन्जतिर हामीले किन्न सकिन्छ भनेको 260तिर किनेर तत्कालको लागि 280 होइन, 280 85 लगभग 8-9%को टार्गेट चाहिँ हामीले हेर्न सकिन्छ। एचआइडिसिएलमा पनि मोमेन्टम ठिक छ। टेक्निकल्ली हेर्ने हो भने बाइङ जोनमा रहेको छ, तर बजारको मोमेन्टम त्यस्तो एग्रेसिभ छैन, भोल्युम पनि त्यति एग्रेसिभ छैन। सो वाचलिस्टमा राख्न सकियो, तर बजारले अब यही 2650तिर अलिकति राम्रो मोमेन्टम देखाउँछ होइन, अलिकति राम्रो भोल्युम आउँछ, 10-12 अरबभन्दा बढीको भोल्युमसहित कारोबार हुन्छ होइन। एचआइडिसिएलले पनि अलिकति राम्रै भोल्युमसहित 265 70लाई ब्रेकआउट, 65 70सम्म पनि पुग्नु परेन, 65लाई राम्रो भोल्युमले ब्रेकआउट दिन्छ भने चाहिँ हामीले हेर्न सकिन्छ। एभरेज भोल्युम हेर्नु होला 265मा चाहिँ, प्राइसमा त 265 होइन 66 पुग्यो भनेर हाम फाल्नु चाहिँ भएन त्यसरी है त। एभरेज होइन हाम्रो मिन प्राइस चाहिँ यदि 265को छ र भोल्युम पनि राम्रो आएको छ भने हामीले एचआइडिसिएललाई पनि हेर्न सकिन्छ। सर्ट टर्ममा राम्रो मोमेन्टम समात्न सक्ने स्टक हो। केडिएल कस्तो छ त इन्टरिङ होइन बाइङको लागि भन्नुभएको छ। एकचोटि हामी केडिएलतर्फ एकचोटि हेरिहालौँ। के छ त कालिन्चोकको तत्कालको लागि हेर्ने हो भने इन्ट्रीको लागि त्यति मैले सजेस्ट चाहिँ गरिनँ होइन। राम्रो 3 दिन राम्रो स्पाइक त लियो होइन, 700बाट लगभग 1000 1100 लगभग 1200 नै पुगेको हो, तर अहिले झरेको छ च्यानल ब्रेकडाउन होइन र ऋण एउटा स्पाइक लिन खोजेको हो। अहिलेको लागि चाहिँ भोल्युम अलि राम्रो छैन आज। के छ त यसको अन्तिममा हेरौँ है त। अन्तिममा उडाइएको त होइन भनेर हेर्ने भने अन्तिमको त्यस्तो खेल चाहिँ देखिँदैन, तर मेन भनेको लगभग 2 2:30 बजीतिर चाहिँ राम्रै कित्ताहरू यहाँनिर एक खाएर, राम्रै भन्नाले लगभग 1000 कित्ता जति खाएर चाहिँ यहाँबाट अगाडि बढाइएको छ। ठिकै छ अहिलेको लागि चाहिँ सिनारियो ठिक छ। स्पाइक भनेको बेच्ने अवसर भनेरै बुझ्दा ठिक हुन्छ भन्छु है म चाहिँ केडिएलमा तत्कालको लागि। अलिअलि स्पाइक हुन्छ भने अराउन्ड 1100तिरको रेन्जमा सर्ट टर्म अहिलेको लागि चाहिँ अब सेलिङको लागि हेर्दा हुन्छ। रेसिस्टेन्स चाहिँ यही नै हो होइन। अब यो एरिया ब्रेक गरेको खण्डमा विकमा अलिकति अब इन्ट्राडेमा फुत्त माथि जाँदै गर्दाखेरि त्यही बेलामा मैले बेच्छु त्यस्तो खालको अलिकति सम्भव नहुन पनि सक्छ। त्यो हिसाबले जस्तो यहीँनिर पनि हेर्ने हो भने यो जब 1200 पुग्यो कि यो मजाले 1200मा ट्रेड भएको हो त भन्दाखेरि होइन, ल यसलाई अलिकति अब जुमै गरेर हेरौँ होइन, के भएको छ त यहाँनिर भन्दाखेरि क्लोजिङ भयो, ग्यापमा ओपनिङ गराइएको छ 105 किताले यहाँनिर र अर्को 585 किता चाहिँ खाएर लगभग होइन यो रेन्ज 1143 45सम्म पुर्याइयो र 3000 लगभग 3200 किता चाहिँ यहाँनिर फ्याँकिएर अनि तलतिर झरेको छ र मेजर ट्रेड भनेको यो 1020तिरै भएको हो। सो मेजर अहिलेको लागि हाम्रो रेसिस्टेन्स भनेको चाहिँ यही अराउन्ड 1020-30कै हुन्छ। स्पाइक लिन्छ भने 1065 1100को नजिक नजिकतिर बेचेर निस्किँदाखेरि ठिक हो है। त्यो हिसाबले हेर्नु होला। इन्ट्रीको लागि मैले त्यति रिकमेन्ड चाहिँ गरिनँ तत्कालको लागि चाहिँ। ल एलइसी भन्नुभएको छ, एकचोटि हामी एलइसीतर्फ गइहालौँ। के छ त लिबर्टी एनर्जीको हेर्ने हो भने चाहिँ ठिक छ, मजाको स्पाइक लियो तर सकेन, तलतिर झरेको छ। वेट गर्दा भयो 225तिर बाइङको लागि हेर्न सकिन्छ। High risk high reward stock हो, यहाँनिर किनेर होइन सर्ट टर्म एकदम टाइट स्टप लस राखेर इन्ट्री गर्ने हो भने चाहिँ यसले क्विक रिटर्न दिन सक्छ। सो वाचेसमा राख्न सकिन्छ। हाइड्रोहरू होइन सस्तो सस्तो हाइड्रोहरूमा अलिअलि हेर्न सकिन्छ कि हामीले 200को लाइनमा भएका स्टकहरू होइन 300को नजिक नजिक गएका यिनीहरू स्टकहरूमा चाहिँ मोमेन्टम अथवा सस्तो भएको रिजनले गर्दाखेरि चाहिँ झ्यापै माथि गइहाल्ने त्यो खालको सिनेरियो चाहिँ देखिन्छ। त्यो हिसाबले हेर्न सकियो। दिनको 2 टाइम्स स्टिम लिनु सर, नोज ओपन हुन्छ, निकै गाह्रो भएछ, टेक केयर भन्नुभएको रहेछ। अलिकति यो चिसोले गर्दाखेरि होइन अलिकति समस्या भइरहेको थियो र ट्याक्कै मैले हजुरको कमेन्ट हेरेर नै होइन मैले स्टिम चाहिँ लिएको थिएँ र अलिकति ओपन पनि भएको छ होइन, अलिकति सहज भएको छ। ल ठिक छ है, धन्यवाद। र 300 मुनिको बेस्ट स्टक कुन छ हाइड्रोमा सर्ट टर्मको लागि भन्नुभएको छ। त्यसको लागि मैले चाहिँ एकदमै डिटेलमा हेर्नुपर्ने हुन्छ हाइड्रोको, किनभने अहिले अब एकचोटि फिल्टर गरेर होइन ल यो ठिक छ मात्रै भनेर हुँदैन। सो हामी भोलिको भिडियोमा चर्चा गर्छौँ है त। यो चाहिँ मैले नोटै गरेर राखेँ यो कुरालाई चाहिँ। सो भोलिको भिडियोमा हामी हाइड्रोबाट 300 भन्दा मुनिका स्टकहरू के कस्तो सिनेरियो छ भनेर पनि हामी चर्चा गर्नेछौँ। ल मैले कमेन्टलाई पिनै गरिदिएँ है त, सो that मैले मजाले हेर्न सकौँ। एएसपिसी सेल एनालाइसिस हेरिदिनु न भन्नुभएको छ। एएसपिसीलाई बेच्नको लागि एएसपिसी राम्रो छ नि, हाइड्रो बढिरहेको छ, एएसपिसीमा सिनारियो सकारात्मक छ, रिसेन्ट ब्रेकडाउन दिएको छ, भोल्युम राम्रो छ। सो अहिलेको लागि सेलिङको लागि टार्गेट हेर्दै हुनुहुन्छ भने एक त 310तिरको अलिकति हेर्न पऱ्यो होइन मेजर, तर बजारमा मोमेन्टम ठिकै भएको रिजनले गर्दाखेरि आत्तिन पर्दैन। मेजर पहिला लिक्विडिटी स्विप गरेको एरियालाई ब्रेकआउट दिइसकेको छ, ठिक छ। इन्ट्राडेबाट अलिकति इन्ट्राडेमा रिजेक्सन खायो 305तिरबाट, तर भोल्युम राम्रो भएको रिजनले गर्दाखेरि स्पाइक लिन सक्ने पोसिबिलिटी छ। तर एउटा कुरा चाहिँ के ख्याल गर्नु होला भन्दा गर्दाखेरि आज पनि इन्ट्राडेबाट रिजेक्सन खाएको हुनाले 310तिर बेच्छु अनि ब्रेकआउट दिन्छ भने ठिकै छ, 360-70सम्मको टार्गेट राखेर रिइन्ट्री गर्छु भन्नुहुन्छ भने पनि त्यो ठिकै हो। त्यसरी हामीले हेर्नु पर्यो। ब्याङ्किङको लागि लङ टर्म कुन राख्दा होला, 10,000सम्म इन्भेस्ट गर्ने गरी भन्नुभएको छ। अब यस्तो ब्याङ्किङको लागि लङ टर्म मैले अहिले चाहिँ त्यति सजेस्ट गरेन, किनभने ब्याङ्किङ सेक्टरै चलिरहेको अवस्था छैन। ब्याङ्किङभन्दा तपाईँले हाइड्रो हेर्न सक्नुहुन्छ 10K इन्भेस्टमेन्टमा होइन। अब अलिअलि ट्रेन्ड चलेको होइन, म त अब लङ टर्ममै जान्छु, म सर्ट टर्म त्यस्तो गर्न सक्दिनँ भन्नुहुन्छ भने हजुरले ब्याङ्किङतिरबाट हेर्ने हो भने त अब एउटा इबिएल चाहिँ मलाई ठिकै लाग्छ होइन, एभरेस्ट ब्याङ्क। अब इबिएल हेर्न सक्नुभयो होइन, राम्रो छ, यसको सिएजिआर पनि रिटर्न पनि राम्रै छ। एउटा इबिएल हजुरले हेर्न सक्नुहुन्छ। अर्को सानिमा पनि राम्रो छ, लङ टर्मलाई राख्ने प्लानमा हुनुहुन्छ भने सानिमालाई हेर्न सक्नुहुन्छ होइन। यसको पनि दुइटै यी दुईवटा ब्याङ्कमा नै हेर्नु होला। अहिलेको मैले चाहिँ दुईवटा सजेस्ट गर्दाखेरि यही नै गरेँ है त। फेरि डाइरेक्ट बाइङ रिकमेन्डेसन हो त भन्दाखेरि त्यो चाहिँ होइन, एकचोटि तपाईँले पनि हेर्नु होला। मलाई चाहिँ लङ टर्मको लागि झट्ट ब्याङ्किङ भन्ने बित्तिकै दिमागमा आउने भनेको चाहिँ यही नै हो, एभरेस्ट र सानिमा चाहिँ अहिलेको लागि देखिन्छ है त। ल finally welcome back Dhakal sir भन्नुभएको रहेछ। ठिक छ, अलिकति बिचमा केही ब्रेक भयो होइन, अब अहिले त फेरि अलिअलि ढिला त भइरहेको छ भिडियो, तर आउने चाहिँ छ। आरएफपिएल 430को बायो हेरिदिनुहोस् न अलि राम्ररी भन्नुभएको छ। आरएफपिएल 430मा किन्नु भएको छ भने के गर्न सकिएला त भन्दा 390मा आइसकेको छ। 430 भनेपछि त तपाईँ टपटपतिर पर्नुभयो, लगभग अराउन्ड यो लेभलमा मजाले बेच्ने अवसर दिएको थियो 430मा ब्रेक इभनमा, तर अहिले ब्रेकडाउन दिइसकेको छ। अब के गर्ने त भन्दा प्राइस सेक्सनबाट चाहिँ मेजर सपोर्ट ब्रेकडाउन हो, सो यो झर्न सक्ने छ, लगभग 370सम्म झर्न सक्ने सिनारियो देखिन्छ। अलिकति वेट गर्दा भयो, हाइड्रो पोटेन्सियल राम्रो छ, तर मेरो स्ट्राटेजीबाट चाहिँ क्लियर कट सेलिङ इन्डिकेसन कसरी त भनेर हेर्ने हो भने हामीले हेर्ने भनेको के हो त बेच्नको लागि ब्रह्मास्त्र, के हो त ब्रह्मास्त्र, यो हाइकनासी हामीलाई सेल सिग्नल दिइसकेको छ र यसलाई हामीले म्याच गरेर हेर्ने भनेको 5 डेज मुभिङ एभरेज है त। 5 डेज एमएले के देखाउँछ त भन्दा 5 डेज एमएले पनि हामीलाई ब्रेकडाउन भनेपछि क्लियर कट होइन। नर्मल क्यान्डलमै गएर हेर्ने हो भने यहाँनिरबाट कहिले चाहिँ हामीलाई सेल सिग्नल आएको त भन्दाखेरि यो 420मा चाहिँ हामीलाई सेल सिग्नल जेनेरेट भएको छ। सो सर्ट टर्मको लागि हो भने स्टप लस गर्दा भयो, होइन हाइड्रो त ठिक छ चलिरहेछ म राख्छु भन्नुहुन्छ भने पनि ठिकै छ, राम्रै छ, त्यो हिसाबले हेर्न पऱ्यो। ल त्यसो भए आजको भिडियो चाहिँ हामी यति नै गरौँ। अलिकति ढिला पनि भइसकेको छ, सो भिडियो लामो बनायो भने फेरि झन् अपलोड हुने टाइम धकेलिने भयो, त्यो हिसाबले आजको लागि चाहिँ यति नै गरौँ। भोलि सकेसम्म 3 बजे नै हामी भेट्नेछौँ। धन्यवाद, नमस्कार।